Vishal sir, welcome to Candid Conversation.
Thank you Praveen.
यो वैकल्पिक राजनीतिक, त्यसपछि उद्यमशीलता र थोरै व्यापारको विषयमा हजुरसँग कुरा गर्छौँ आज।
हजुर।
रास्वपा चितवनको एउटा 31 वर्षीय युवा जुन सचिवमा तपाईँ हुनुहुन्छ अहिले, वास्तवमा वैकल्पिक राजनीतिको आवश्यकता नेपालमा किन पर्यो?
हजुर। हजुर। वैकल्पिक राजनीति एउटा हाम्रो देशको एउटा कोर्स चेन्ज भइरहेको छ अहिले। जस्तो तपाईँको एउटा इतिहासलाई हामीले कोट्याएर हेर्ने हो भने एउटा हाम्रो शासकीय स्वरूपमा शासन व्यवस्थामा एउटा जानिया एउटा वंशीय शासन थियो राणाहरूको। 104 वर्षको त्यो शासन सकेर एउटा प्रजातन्त्र, त्यति बेला तत्कालीन प्रजा परिषद हैन, नेपाली कङ्ग्रेसले चाहिँ एउटा सङ्घर्ष गरेर उनीहरूको नेतृत्वमा प्रजातन्त्र आयो देशमा, डेमोक्रेसी। त्यस पछाडि फेरि केही समय पञ्चायती व्यवस्था, राजा महेन्द्रले 2017 सालमा त्यो प्रजातन्त्रमाथि हैन कु गरेर सैनिक कु मार्फत एउटा तपाईँको निर्दलीय व्यवस्था, एउटा त्यो पनि एउटा निरङ्कुश एउटा व्यवस्था नै थियो। त्यस पछाडि 46 सालबाट बहुदल आयो। भनेको यो विभिन्न कालखण्डमा हेर्ने हो भने तपाईँको विभिन्न एउटा तपाईँको शासकीय स्वरूपमा हैन, शासन व्यवस्थामा यो चिजहरू शासकहरूको पनि यो परिवर्तन हुँदै आएको छ। यो सधैँ नयाँपन खोज्छ समाजले पनि, जहिले पनि नयाँपनतिर समाज उन्मुख हुन्छ र त्यसैको परिणाम 46 सालको बहुदल पश्चात अब एउटा सबै मल्टिपार्टी सिस्टम अफ डेमोक्रेसी होइन नेपालमा आयो। त्यस पछाडि तपाईँको देशमा राजतन्त्रको समाप्तसँगै सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना होइन 2000 त्यो हुँदै 72 साल असोज 3 गते नेपालको पहिलो होइन संविधान सभाले जारी गरेको संविधान, नेपालको पहिलो संविधान हामीले पायौँ होइन। जनताको निर्वाचित प्रतिनिधिले दिएको संविधान वास्तवमै हाम्रो इतिहासमा यो पहिलो हो। र यहाँसम्मको कालखण्डमा आउँदै गर्दा चाहिँ अब फेरि अब कोर्स एउटा नयाँ दिशातर्फ, एउटा यो डाइनामिक्स नयाँ दिशातर्फ उन्मुख भइरहेको छ। र त्यो पोलिटिकल पार्टिजहरूले जसले त्यहाँसम्म ल्याइ पुर्याउनु भयो होइन, उहाँहरूको एउटा च्याप्टर त्यहाँनिर सकिन्छ भने अब वैकल्पिक राजनीतिको चाहिँ अब त्यस पछाडि भनेको संविधान जारी भइसके पछाडि सुशासनका विषय, डेलिभरीका विषय होइन, अब तपाईँको यो 21st जेनेरेसनल तपाईँको मुद्दाहरू होइन, तपाईँको सस्टेनेबल डेभलपमेन्ट गोल्सका कुराहरू होइन, सस्टेनेबिलिटी, इन्भाइरोमेन्ट रिलेटेड इस्युजहरू, यी चिजहरू चाहिँ अब 21औँ शताब्दीका मुद्दाहरू बनेर त्यो वैकल्पिक राजनीतिले चाहिँ यी चिजहरूलाई होइन अब राजका सँगसँगै एउटा सस्टेनेबल एउटा पार्टमा चाहिँ लिएर जाने विषयहरू भनेको तपाईँको वैकल्पिक राजनीति हो।
जस्तै तपाईँले अघि भर्खरै जोड्नुभयो 21औँ शताब्दीको मुद्दाहरू भन्नुभयो नि, जुन यी मुद्दाहरू चाहिँ सम्बोधन गर्नलाई पुराना दलहरूले चाहिँ सक्थेनन्। यो मुद्दाहरू पुराना दललाई चाहिँ हामी संरचनात्मक केही सुधार गरेर यसलाई चाहिँ सुधार गर्न सकिन्थेन?
पुरानो दलमा संरचनात्मक सुधार हुन सक्थ्यो, त्यो नसक्ने होइन। तपाईँको हामीले इतिहास नै हेर्ने हो भने पनि जस्तो माओवादी 2052 सालमा सशस्त्र सङ्घर्ष होइन एउटा व्यवस्था परिवर्तनको लागि 10 वर्ष जनयुद्धमा होमिएको थियो। त्यो सङ्घर्ष वास्तवमै एउटा ऐतिहासिक कदम थियो। त्यो डिसिजन त्यो लिनुलाई पनि त्यो नेतृत्वहरूलाई त्यो एकदमै ठुलो साहस चाहिन्थ्यो। देशमा तपाईँको कङ्ग्रेस, कम्युनिस्ट जस्ता तपाईँको चाहिँ होइन बहुदलीय व्यवस्था प्रतिस्पर्धाबाट आउने वातावरण 46 सालको 47 सालको संविधानले दिइसकेका थियो। तर पनि त्यो किन उहाँहरू सङ्घर्षमा जानुभयो भन्दा त्यसले चाहिँ तात्विक त्यसले कुनै भिन्नता ल्याएन या दिएन होइन। किन भन्दा तपाईँको त्यो अलरेडी त्यसमा एउटा सेट एउटा संरचनामै तपाईँको संयन्त्रहरूमै समस्या, जरामै तपाईँको चाहिँ समस्या पैदा भइसकेको थियो। त्यस कारणले गर्दा त्यसलाई एकदमै पूर्ण रूपान्तरणको लागि होइन व्यवस्था नै तपाईँको चाहिँ परिवर्तन हुने गरी चाहिँ उहाँहरू एउटा सङ्घर्षमा जानुपर्ने त्यति बेला एउटा बाध्यता थियो। त्यस्तै जस्तो अब अहिले यो वैकल्पिक राजनीति, वैकल्पिक शक्तिलाई पनि एउटा एक किसिमको यस्तै एउटा बाध्यता छ। जस्तो तपाईँले भन्नुभएको मूलधारको राजनीतिक दलको होइन पनि तपाईँको अब उहाँहरूको पुनर्संरचनामा अब समस्या सिर्जना भइसकेको छ। किनभने तपाईँको भनौँ न नेतृत्वमा को छ त भन्दा त्यो दलको नेतृत्वमा आज त्यही व्यक्तिहरू हुनुहुन्छ जो तपाईँ हामी जन्मिनुभन्दा अगाडि उहाँहरू देशको मन्त्री भइसक्नु भएको थियो, प्रधानमन्त्री भइसक्नु भएको थियो, होइन। अब 40औँ वर्षदेखि होइन, अब तपाईँको माओवादीमा पनि भन्ने हो भने प्रचण्डको लिडरसिप भएको उहाँको 40 वर्षभन्दा बढी उहाँ अध्यक्ष भएर बसिरहनु भएको छ, होइन। थोरै अलिकति प्रजातान्त्रिक देखिए पनि यो नेपाली कङ्ग्रेसमा अहिले हुनुभएको नेतृत्व भनेको पनि उहाँको इतिहास भन्ने हो भने तपाईँको हिजो लगभग लगभग पञ्चायतको सुरुवाती दिनहरूबाटै उहाँको चाहिँ छ गर्दा अनि त्यही नेतृत्वबाट पनि तपाईँको अब त्यो नयाँ विचार आउँदैन, किनभने उहाँहरू एउटा ओल्ड स्कुल, एउटा पोलिटिक्स, एउटा सर्टेन एउटा सङ्घर्षबाट उहाँहरूले एउटा मुद्दालाई सेटल गरेर ल्याउनु भएको छ, होइन। त्यो चिज चाहिँ अब उहाँहरूले अब नयाँ नयाँ चिजलाई चाहिँ उहाँहरूले एक्सेप्ट गर्ने त्यो क्रमैसँग त्यो पनि डिटेरिएट हुँदै जान्छ उमेरले पनि, होइन। अब त्यहाँ युवाहरू नहुनु भएको त होइन, तर त्यो युवाको हस्तक्षेप त देखिएन नि त, होइन। त्यसले गर्दाखेरि पनि त्यो चाहिँ अब त्यो संरचनाको चाहिँ सुधार त्यति सहज हुन्छ र त्यसले हामीले खोजेको, हामीले चाहेको समाज चाहिँ निर्माण गर्छ भन्ने चाहिँ अब त्यसले लगभग लगभग हुँदैन, सकिँदैन भन्नेमै एउटा निष्कर्ष जस्तो अहिले पुगिएको छ।
जस्तै अब त यही कुरा गरौँ, अब रास्वपा चाहिँ वैकल्पिक शक्तिको रूपमा उदाइरहेको छ भन्ने तपाईँको धारणा छ।
हजुर।
यसलाई कसरी पुष्टि गर्ने आधार के छ? रास्वपा चाहिँ कसरी वैकल्पिक शक्ति?
जस्तो वैकल्पिक राजनीतिका थोरै तपाईँको के बेसिक फन्डामेन्टल्सहरू छ कि, जस्तो हामी यहीँ तपाईँले हेर्नुभयो भने अघि तपाईँले सुरुवातमै भन्नुभएको थियो 30-31 वर्षको युवा जिल्लाको सचिव हुनुहुन्छ भन्नुभयो, होइन। त्यही नै हामीले एउटा तपाईँलाई म त्यहीँबाट सुरु गर्छु। वैकल्पिक राजनीति भनेको चाहिँ यहाँ मैले 30 वर्षको पार्टीको योगदान या 30 वर्षमा मैले पार्टी सङ्गठनमा मैले चाहिँ केही सिग्निफिकेन्ट काम मैले गरिरहनु पर्दैन म लिडरसिपमा आउनको लागि, होइन। आज जिल्लाको लिडरसिपमा छु मभन्दा कम उमेरको चाहिँ साथीहरू हुनुहुन्छ जो आज सांसद हुनुहुन्छ, जो आज केन्द्रीय लिडरसिपमा पनि हुनुहुन्छ। भनेपछि यसले एउटा युवा सत्ता यसले चाहिँ एउटा परिकल्पना गर्छ, भनेको युथ माइन्डसेटलाई यसले चाहिँ इस्टाब्लिस गर्नलाई एउटा इन्भाइरोमेन्ट क्रिएट गर्छ। एउटा त्यो भयो, एउटा इक्जाम्पल दिएँ मैले। अर्को तपाईँको के हुन्छ भन्दा हामी चाहिँ तपाईँको जस्तो हाम्रा विधानहरू डकुमेन्टहरू पनि हेर्नुभयो भने हामी हरेक सेक्टर चाहिँ पोलिटिसाइज हुनु हुँदैन, सबै चिज सबै सेक्टर चाहिँ इन्डिपेन्डेन्टली होइन रन हुनुपर्छ। जस्तो तपाईँको शिक्षा क्षेत्र होइन, निजामती कर्मचारीका क्षेत्र, स्वास्थ्य संस्थाहरू लगायत तपाईँको जति पनि अब अहिले त तपाईँको राजनीतिकरण दलीयकरण यतिसम्म भयो कि तपाईँको मूलधारका राजनीतिक दलहरूले भातृ संस्था बनाउनु भएको छ। भातृ संस्थामा तपाईँको पत्रकारको पनि विङ छ, होइन, एडभोकेट्सहरूको विङ छ, शिक्षकहरूको विङ्स छ, ट्रेड युनियन, कर्मचारी, एभ्रिथिङ तपाईँको त्यो सबै चिजमा लिएर गएर पोलिटिकल पार्टीले चाहिँ यसरी इन्फिल्ट्रेट गरिदियो कि मान्छे अब बायस्ड हुन थाल्यो, होइन। अब म न्याय गर्ने ठाउँमा पनि, मैले वकालत गर्ने ठाउँमा पनि मैले चाहिँ के हेर्ने भएँ भन्दा मेरो धर्म, पेसागत धर्मभन्दा माथि मैले मेरो पार्टीलाई, पोलिटिकल पार्टीलाई राख्ने भएँ, होइन। यो खालको चाहिँ चिजहरू वैकल्पिक राजनीतिक दलमा हुँदैन। यसमा चाहिँ तपाईँको सबैजना इन्डिपेन्डेन्टली फङ्सन गर्छन्, होइन। यसमा कुनै त्यस्तो तपाईँको पोलिटिसाइज हुँदैन। पोलिटिक्स गर्नेहरू हामी जसरी भनौँ न मूलधारमै हाम्रो पार्टीमै, पोलिटिकल पार्टीमै स्ट्याग्नेन्ट भएर बसिन्छ, होइन, स्टिक भएर बसिन्छ। तर हामी चाहिँ अरू कुनै सेक्टरल पोलिटिक्स गर्दैनौँ। यो पनि तपाईँको चाहिँ वैकल्पिक राजनीतिको एउटा अर्को एउटा फन्डामेन्टल्स हो, भनेको भातृ सङ्गठनहरू नबनाउने, होइन, तपाईँको हरेक सेक्टरमा तपाईँको राजनीतिकरण नगर्ने, यी चिजहरू पनि तपाईँको अल्टरनेटिभ पोलिटिक्सको फन्डामेन्टल्सहरूमा पर्छ। त्यस्तै तपाईँको अरू चिजहरू पनि हामीले प्रशस्त देख्न सक्छौँ। जस्तो तपाईँको नियुक्तिका कुराहरू होइन, फ्री कम्पिटिसनका कुराहरू, अब धेरै कुराहरू छ। हामीले प्रयास पनि गभर्मेन्टमा हुँदा पनि गरेका थियौँ, जस्तो तपाईँको उपकुलपतिको नियुक्तिका कुरा होइन, तपाईँको जहाँ पनि हामी फ्री कम्पिटिसनलाई, मेरिटोक्रेसीलाई प्रमोट गर्ने होइन, या मैले चिनेको छु भनेर होइन, या फलानु पार्टीमा चाहिँ फलानुले हाम्रो पार्टीमा यति कन्ट्रिब्युसन गरेको छ भनेर त्यो नभनिकन मेरिटोक्रेसी बेस्ड तपाईँको चाहिँ हामीले जसले डिजर्भ गर्छ जुन ठाउँ त्यसलाई चाहिँ हामीले दिने, यो खालको चाहिँ चिजहरू भनेको यसको फन्डामेन्टल्सहरू हो। अब अरू पनि धेरै यावत कुराहरू छ। अब त्यस कारणले गर्दाखेरि पनि हामी फरक छौँ भनिरहन्छौँ। हामी अहिलेको मूलधारको राजनीतिक दलभन्दा यी यी कुराले चाहिँ हामी फरक छौँ भनेर हामीले त्यो कुराहरू एडभोकेसी पनि गरिरहेका हुन्छौँ।
ठिक छ, यो फरक छौँ भन्ने विषयमा हजुरले जस्टिफाई गरे पनि 84को चुनावमा होमिँदै हुनुहुन्छ तपाईँहरू होइन? जस्तै रास्वपाले मानव एकछिनलाई पहिलो पार्टी नै भएछ भने पनि यही संरचनामै काम गर्ने हो फेरि रास्वपाले होइन? अहिलेको निर्वाचन प्रणालीलाई हेर्दाखेरि कुनै पनि एउटा दलको स्पष्ट बहुमत दुई तिहाई आउँछ जस्तो लाग्दैन हामीलाई होइन? त्यो सम्भावना देखिँदैन। भनेपछि त यस्तै काङ्ग्रेस एमालेको अहिले जस्तो गठबन्धन छ त्यस्तै गठबन्धन गरेर जाने स्थिति त भयो नि होइन र 84मा?
अब व्यवस्थाको सवालमा केही न केही जस्तो अघि तपाईँले भने जस्तो दुई तिहाई ल्याउन नसकिने एउटा त्यो खालको एजुम्सन छ। तर अहिले यसरी हेरौँ न, कङ्ग्रेस र एमालेको अहिलेको सरकार दुई तिहाई हो कि होइन? हो। त्यस्तै हिजो तपाईँको नेकपा बन्दाखेरि 74 को निर्वाचनमा जति बेला माओवादी केन्द्र र एमाले चाहिँ एकीकरण नै भएर एउटा नेकपा बनेर चुनावमा होमिएको थियो, त्यति बेला पनि करिब करिब उहाँहरूले ल्याउनु भएको स्पष्ट बहुमत त थियो नै, तर पनि अरू टुक्रा टाक्री जोड्दाखेरि उहाँहरूको पनि त्यहाँनिर पनि दुई तिहाई पुग्थ्यो।
74 लगभग 2/3।
भनेको के हो भन्दा दुई तिहाई असम्भव चाहिँ होइन, दुई तिहाई सम्भव छ। तर त्यसमा के हुनु पर्यो भन्दा हिजोको जस्तो कङ्ग्रेस र के अरे सरी अहिलेको कङ्ग्रेस र एमालेको जस्तो गभर्मेन्टको या हिजोको तपाईँको नेकपा बन्दाको माओवादी र एमालेको जस्तो अलायन्सले चाहिँ त्यसले चाहिँ रिजल्ट नदिने भयो। भनेको अब प्योरली अल्टरनेटिभ जो हुनुहुन्छ उहाँहरूको अलायन्सले चाहिँ दुई तिहाई सम्भव हुन्छ होइन। तर यही फेरि मूलधारसँगै जोडिएर चाहिँ त्यसले कुनै त्यो सङ्ख्यामा नम्बर्समा 2/3 भए पनि त्यसले चाहिँ तात्विक त्यसले दिनुपर्ने परिवर्तन गर्नुपर्ने परिवर्तन त्यसले गर्दैन। त्यस कारणले गर्दाखेरि व्यवस्थामा संरचनात्मक केही त्यो भनौँ न यो शासकीय स्वरूपमा केही फेरबदल आवश्यक छ। जस्तो हामीले अहिले डकुमेन्टमै भनिरहेका छौँ, हाम्रो पार्टीको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री होइन, तपाईँको एकदमै सानो चुस्त दुरुस्त मन्त्रीमण्डल, मन्त्रीमण्डलमा पनि तपाईँको संसद मन्त्री नहुने व्यवस्था, विज्ञको समूहबाट विषय विज्ञताको आधारमा उहाँहरूलाई मन्त्रालयहरूको बाँडफाँड गर्ने, प्रदेशका पुनर्संरचना, यी चिजहरू चाहिँ हाम्रा अहिलेका मुद्दाहरू हुन् होइन।
विज्ञ समूह।
अब यो चाहिँ यसको लागि पनि अब हामीलाई के चाहिन्छ भन्दा दुई तिहाई चाहिन्छ होइन। अब भनेपछि रास्वपाको एक्लैको दुई तिहाई आउँदैन भने गर्ने के हो त भन्दा अब यी मुद्दा बोक्ने, यी मुद्दाहरू बोक्ने राजनीतिक दल होइन, अरू विचार समूह, व्यक्ति जो जति हुनुहुन्छ उहाँहरूसँग एउटा बृहत एउटा वैकल्पिक एउटा अलायन्स होइन, एउटा चाहिँ बृहत एउटा चाहिँ तपाईँको एकता, एउटा कम्तीमा पार्टी एकता नगरे पनि एउटा चाहिँ हामीले इलेक्सन चुनावी गठबन्धन एउटा तालमेल त्यो किसिमले चाहिँ गयो भने सायद होइन त्यसले चाहिँ मतलब हुन सक्छ।
चुनावी गठबन्धन, त्यसभित्र त फेरि हजुरले यो जुन मुद्दा जोड्नु भएको छ त्यसभित्र त बिस्तारै बिस्तारै माओवादी नै पर्न गयो नि त।
माओवादी भोलि यो भन्न सकिँदैन कि कङ्ग्रेस पर्दैन या एमाले पर्दैन भनेर। यो चाहिँ के हो भन्दा तपाईँको जब मान्छेहरू चाहिँ कहिलेसम्म तपाईँको त्यो स्टेज अफ त्यो भन्छ नि, हामीले मार्केटिङमा चाहिँ एफओएमओ भन्छ कि फियर अफ मिसिङ आउट भन्छ कि। फियर अफ मिसिङ आउट भनेको चाहिँ के हो भने कतै म अब छुट्ने भएँ कि त होइन भनेको अब एउटा लहर एउटा आउँदैछ, जनताले एउटा अब ठिक छ अब परिवर्तन तपाईँहरूले गर्नुभयो, यत्रो चाहिँ संस्थागत भयो, संविधान पनि जारी भयो, त्यसको लागि धन्यवाद। अब चाहिँ अब नयाँ पुस्ताले अब चाहिँ अलिकति विचार बोकेका, अलिकति पढे लेखेका होइन, अब तिनीहरूले चाहिँ अब राजकाज गर्छन् भनेर अब जनताले त्यो चाहना राख्दै गर्दा उहाँहरूले पनि अब कतै हामी फेरि यो मूलधारबाट हामी फेरि कतै हामी पनि बग्छौँ कि, हामीलाई बगाएर लिएर जान्छ कि भन्ने एउटा डरले फियर अफ मिसिङ आउट भन्छ। त्यसमा भोलि माओवादी मात्रै किन, भोलि एमाले पनि कङ्ग्रेस पनि। हिजो माओवादीले तपाईँको चाहिँ 40 बुँदे माग होइन, 52 साल तपाईँको कहिले जनयुद्ध सुरु भयो, चैत फागुनको कति गते, 1 गते जनयुद्ध दिवस भन्छ कि अब त्यो फागुनको 1 गतेबाट सुरु भएको।
2 गते हो।
तर त्यो उहाँहरूको त्यो 40 बुँदे मागको अल्टिमेटम चाहिँ फागुनको 6-7 गतेसम्मको लागि उहाँहरूको थियो कि आफ्नै चाहिँ म्यादभन्दा अगाडि नै उहाँहरूले चाहिँ सशस्त्र सङ्घर्ष सुरु गर्नुभएको थियो। जब 10 वर्षसम्म माओवादीलाई पेल्यो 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 सीमामा एउटा किनारमा राख्न खोज्यो, कसले खोज्यो हो त भन्दा त्यति बेलाको सरकार सञ्चालक को हो भन्दा कङ्ग्रेस र एमाले हो होइन। तर जति बेला चाहिँ अब माहौल के आयो त, अब माहौल भनेको अब माओवादीमय भयो, अब माओवादीको मुद्दा अब स्थापित हुने भयो, अब सङ्घीयता तपाईँको धर्मनिरपेक्षता तपाईँको गणतन्त्र होइन, अब जसरी पनि अब राजतन्त्र चाहिँ सिद्धिने भयो भनेपछि अब बिस्तारै उहाँहरूले के गर्नुभयो त, फेरि कोर्स करेक्सन गरेर अहिले त लाग्छ कि फेरि यो सङ्घीयता यो गणतन्त्रको त अब नाइके या भनौँ सूत्रधारै कङ्ग्रेस हो या एमाले हो होइन।
माओवादीको।
कुनै बेलामा गणतन्त्रको नाम सुन्न नचाहने मान्छे आज गणतन्त्रको मसिया भइरहेको छ भनेपछि यो भनेको यसलाई हामीले अस्वाभाविक रूपमा लिँदैनौँ। माओवादीले पनि यो विचार राखेको हामीले कसरी लिन्छौँ भन्दा अब यही fear of missing out हो होइन। अब तर हाम्रो चाहिँ मुख्य शत्रु भनेको वैकल्पिक राजनीतिको लागि मूलधार नै हो, जसले नेतृत्व गरिसकेका छ, पटक पटक नेतृत्वमा छ, पटक पटक सरकारमा छ, तर पनि जनताले महसुस गर्ने गरी हाम्रो जनताको भनौँ न जनस्तरमा पुग्ने गरी डेलिभरी छैन, सुशासन छैन, भ्रष्टाचार व्याप्त छ भने त्यो चिजहरू भनेको ती चिजहरू परास्त हुनैपर्छ। र हाम्रो सङ्घर्ष, हाम्रो शक्ति सङ्घर्ष यो तिनैवटा दलसँग हो, यो चाहिँ हामी स्पष्ट हुनुपर्छ।
जस्तै फेरि एउटा आशंका नै जन्मायो नि त तपाईँको एन्सरले, जस्तै बिस्तारै बिस्तारै तपाईँहरू नि माओवादी जस्तै 64 पछिको जुन जनलहर थियो, अहिले अब राजसभाले जनलहर आउने र बिस्तारै बिस्तारै फेरि तपाईँहरू माओवादीले जसरी अहिले बार्गेनिङ गरिरहेको छ नि हरेक पार्टीहरूसँग, अनि कहिले कुनसँग गठबन्धन गर्ने, कहिले कुनसँग गठबन्धन गर्ने, यस्तै पो हुँदै जाने हो कि भन्ने पनि छ नि त।
अब ठ्याक्कै फ्युचर त यस्तो हुन्छ भनेर प्रेडिक्ट गर्न सकिन्न। हाम्रो इतिहास हेर्दा छोटो छोटो कालखण्डमै ठुला ठुला परिवर्तनहरू भइरहेको छ होइन। तर अब यही संविधान नै रहिरह्यो, यही व्यवस्था नै रहिरह्यो भने त एलायन्स नगरिकन त गभर्मेन्ट फर्मेसन हुँदैन। यो संविधानले त बहुमत, सामान्य बहुमत 138 सङ्ख्यामा त पुर्याउनु पर्यो नि त। अब 100 सिट आयो भने गर्ने के भन्दा 38 सिटसँग मिल्नै जाने हो। 100 सिट आएर ठुलो पार्टी भयो भने दलले के गर्छ भन्दा 38 जसको छ त्योसँग नमिलिकन, त्योसँग अलाइ नगरिकन हामी गभर्मेन्ट फर्मेसन यो संविधान त गर्न सक्दैनौँ। अब ठुलो सङ्घर्ष गरेर एउटा ठुलो आन्दोलनको नेतृत्व गरेर होइन, अब फेरि हिजोको जस्तो क्रान्ति, अब देशले अब एउटा थप क्रान्ति चाहिँ धान्न सक्दैन। त्यो हिजोको सङ्घर्ष, हिजोको क्रान्ति नै त्यो धेरै ठुलो त्यसको चाहिँ हामीले अहिले भोगिरहेका छौँ होइन। क्षति त्यसले देशलाई एकदमै गइरहेको छ। त्यस कारणले गर्दाखेरि पनि यो आन्दोलन तपाईँको हाम्रो आन्दोलनहरू हेर्नुभयो भने एकदमै सौम्य होइन, शालीन, शिष्ट, एउटा तपाईँको कुनै एउटा पब्लिक प्रपर्टी एउटा पनि क्षति नपुग्ने गरी, कसैको सवारी साधनको हिजो त्यत्रो सभापतिमाथि प्रतिशोध भयो भनेर हामीले यत्रो आन्दोलन गर्दा पनि एक दिन हामीलाई कति हाम्रै कार्यकर्ता तहबाट आउँथ्यो प्रश्न, यस्तो टाइपको क्रान्तिले नि हुन्छ, निलोले हुँदैन, रातो गर्नुपर्छ, चक्काजाम गर्नुपर्छ, नेपाल बन्द गर्नुपर्छ, यसरी कहाँ हुन्छ, यसले कहाँ सुन्छ यो सरकारले भनेर भन्नुहुन्थ्यो। तर यही हो अल्टरनेटिभ पोलिटिक्स। अल्टरनेटिभ पोलिटिक्समा नेपाल बन्द हुँदैन होइन, त्यहाँ चक्काजाम हुँदैन। हामी हाम्रो राजनीतिक स्वार्थ या हाम्रो राजनीतिक लडाइँको लागि हामीले चाहिँ पब्लिकलाई दुःख दिँदैनौँ, एक मिनट पनि दुःख दिँदैनौँ, एक मिनट पनि शास्ति दिँदैनौँ। अब यही तरिकाले नै तपाईँको चाहिँ हामी रिफर्म गर्छौँ, यही तरिकाले नै हामी चेन्जहरू ल्याउँछौँ भनेर हामी हिँडिरहेका छौँ।
जस्तै थोरै रास्वपा जीवनलाई थोरै पछाडि फर्केर हेर्दाखेरि तपाईँहरूले जुन प्रतिनिधि सभामा जुन सिट ल्याउनु भयो, जस्तै चुनाव अगाडि चाहिँ के सुनिन्थ्यो भने यो बारलाई चाहिँ विस्थापित गर्नुपर्छ, नानीका बा भनिन्थ्यो, अर्का हाम्रो केपी बा भनिन्थ्यो, यी बारलाई चाहिँ विस्थापित गर्नुपर्छ भनेर तपाईँहरू लाग्नुभयो। तर पछि ती बाहरूसँग तपाईँहरू मिल्न जानुभयो, जुन कि तपाईँहरूलाई त्यो बेलामा चाहिँ म्यान्डेट थिएन, सरकार दिने बनाउने म्यान्डेट थिएन, अनि तपाईँहरू नभएको भए पनि सरकार चाहिँ बन्थ्यो जस्तो।
राइट।
तर त्यो बेलामा चाहिँ सरकारमा जानु गम्भीर भुल थियो जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
यो समीक्षाको पाटो हो।
त्यसमा तपाईँको व्यक्तिगत विचार नि?
पार्टीले दुइटै एङ्गलबाट यसलाई समीक्षा गरेको छ। तपाईँको सरकारमा जानुपर्ने थियो भन्ने पनि एउटा हामीले त्यसलाई पनि जस्टिफाई गर्न सकिन्छ, सरकारमा नगएको भए बेटर हुन्थ्यो भन्ने कुरालाई पनि जस्टिफाई गर्न सकिन्छ। मेरो विचारमा चाहिँ नगएको भए जनमत हाम्रो अलिकति सेभ हुन्थ्यो। जस्तो हामी अहिले गएर पनि त्यो सङ्ख्याले केही गर्न सकिएन, तर यो चिज फेरि गएर थाहा भयो कि त्यहाँ नगएको भए त्यो के हुन्छ भन्दा गभर्मेन्टमा गइन्जेलसम्म, या मानौँ न हिजो सभापतिज्यू गृहमन्त्री हुनुहुन्थ्यो होइन, डिपिएम हुनुहुन्थ्यो, हामीलाई के लाग्थ्यो भन्दा होइन एउटा गृह मन्त्रालय भए पनि त हामी त त्यो पर्टिकुलर सेक्टरमा गृह प्रशासनको क्षेत्रमा त हामी त आमूल परिवर्तन गर्छौँ होइन, त्यसमा व्यापक त्यसमा सुधारहरू गर्छौँ भनेर हामी त्यो मन्त्रालयमा गएको हो नि त। तर त्यहाँ गएपछि मात्रै के थाहा हो भन्दा यो त संयन्त्रमै समस्या रहेछ होइन, यो त एउटा व्यक्ति रवि लामिछाने त्यो कुर्सीमा बसेर त समाधान हुँदो रहेछ भन्ने कुरा त्यहाँ गएर थाहा भयो। या एउटा शिक्षा मन्त्री हिजो सुमनाले कति अथक प्रयासहरू गर्नुभयो होइन, शिक्षा मन्त्रालयमा शिक्षा विधेयकमाथि अहिले पनि उहाँ निरन्तर यति चाहिँ मेहनत गरिरहनु भएको छ। तर तपाईँको एउटा व्यक्ति मात्रै त्यहाँ गएर सबै जबसम्म संयन्त्रलाई त्यो ओभरहलिङ गरिँदैन तबसम्म त्यो चाहिँ त्यसको समाधान हुँदैन। हिजो अस्ति मात्रै तपाईँको एउटा मन्त्रीको एउटा आएको थियो नि, तपाईँको कर्मचारी कास्कीमा एक दिन हाजिर गरेर फेरि भोलिपल्ट लमजुङ सरुवा भने एउटा अधिकृत तहको एउटा कर्मचारीमा पनि त्यति धेरै राजनीतिक चलखेल हुन्छ भने मन्त्रालय त तपाईँको त कतिजना अधिकृत हुन्छन्, कतिजना उपसचिव हुन्छन्, सहसचिव हुन्छन् होइन, भनेको त्यो कर्मचारी तन्त्रले पनि तपाईँको चाहिँ त्यसलाई एउटा एउटा जालोले छोपिदिएको छ, ढाकिदिएको छ कि। त्यही भएर संयन्त्र टोटल सिस्टमलाई नै त्यो ओभरहलिङ नगरिकन चाहिँ त्यो चेन्ज हुँदैन। त्यो चिज चाहिँ फेरि त्यहाँ गएर थाहा भयो। त्यस कारणले गर्दा यसको दुइटै एस्पेक्ट छ, दुइटै एस्पेक्ट छ। जनमतको हिसाबले नगएको भइदिए हुन्थ्यो। अब त हामी स्पष्ट रूपमा तपाईँको प्रतिपक्षमा छौँ। अब अझै यही तपाईँहरूमा कुरा गर्दै गर्दा पनि भोलि यो सरकारलाई, अब सरकार त तपाईँको एकदमै भ्रष्टाचारी भयो, सरकार त एकदमै तानाशाही भयो। एउटा तपाईँको फेसबुकमा लेखेको आधारमा मान्छेलाई समातेर लिएर गएको छ, 14-15 दिन लिएर गएर साइबर क्राइमको मुद्दा हालेर राखिदिएको छ। अनि अर्को त्यही तपाईँको चाहिँ अलिकति आफ्नो पोलिटिकल पार्टीको चाहिँ समर्थक हो भने फेरि उसलाई गम्भीर किसिमको प्रकृतिको मुद्दाहरूमा पनि उसलाई मजाले खुलेआम स्वतन्त्र रूपमा हिँड्न दिइरहेको छ। भनेपछि यस्ता खालका यो सरकारले गरेको कारणले गर्दाखेरि पनि भोलि यो सरकार चेन्ज हुने अवस्था आउँदै गर्दा त्यो भोलि 20 सिट 21 सिट हामीले फेरि त्यो नयाँलाई दिने कि नदिने भन्ने फेरि पनि एउटा चाहिँ तपाईँको चुनौती चाहिँ छ। तर एउटा
त्यो फेरि त्यो विकल्प फेरि के कसलाई दिनुहुन्छ त? त्यो शेरबहादुर देउवालाई दिनुहुन्छ कि?
एक्ज्याक्टली हामीसँग त्यो विकल्प पनि छैन कि अब कि यही सरकारलाई झेलेरै बसिरहने हो होइन। तर फेरि यो भन्दै गर्दा अर्को सरकार आएर पनि फेरि हुने त केही परिवर्तन त केही त्यहाँ देखिएको छैन। हिजो पनि त नत्र हुन्थ्यो भने त 20 तपाईँको त 30 वर्ष त यिनै पोलिटिकल पार्टीको सरकार, 32 वर्षदेखि यिनै पोलिटिकल पार्टीको सरकार हेरेर आयो नि त। त्यस कारणले गर्दाखेरि हामी अहिले एउटा त्यो दुई ढुङ्गाबिचको तरुल भन्छ नि चेपुवामा, त्यस्तो खालको अवस्थामा छ। तर ठिक छ, यसले निकास पाउँछ, किनभने अब 2 वर्ष 2.5 वर्ष जस्तो बाँकी छ सङ्घीय निर्वाचनलाई। 84मा अहिले मतदाताहरू एकदमै तपाईँको जागरुक भइसक्नु भएको छ। एकदमै आम नेपालीमा पनि एउटा तपाईँको यस्तो किसिमको चाहिँ एउटा नैराश्यता, एउटा तपाईँको एउटा पीडा छ नि, एकपटक यो इलेक्सनमा देखाउन चाहिँ एउटा जनतालाई यति मन छ र त्यो चिज चाहिँ अब देखिनेवाला छ प्रवीणजी। अब त्यसमा
तपाईँले यो चितवनमा बसेर मात्र भनिराख्नु भएको छ कि गाउँ गाउँमा पनि त्यो गएर स्टडी गर्नुभएको?
मैले
किनकि चितवनको सङ्गठन चाहिँ राम्रो छ, हामीलाई थाहा छ रास्वपाको, तर अन्य पहाडी भूभागहरूमा त अलिकति।
पहाडी भूभागमा समस्या चुनौती चाहिँ छ प्रवीणजी। जस्तो चितवनमै पनि तपाईँको यहीँको पहाडी क्षेत्र जस्तो राप्तीको 11, 12, 13 होइन, कालिकाको 10, 11, माडीको 9, यो तपाईँको पहाडी अलिकति तपाईँको जहाँ साक्षरता अलिकति कम छ ती क्षेत्रहरूमा चाहिँ हामीलाई अब अहिले पनि 84मा पनि नतिजा निकाल्न गाह्रै हुन्छ, चितवन भनेर मात्रै हुँदैन। किनभने त्यो ठाउँमा अहिले पनि तपाईँको सूचना प्रविधिको पहुँच त्यहाँ छैन। अझै पनि मान्छेहरूले मोबाइल त प्रयोग गरिरहेछ, तर तपाईँको अन्य किसिमको जुन हामीले हेर्छौँ होइन, संसारबाट न्युजहरू जुन सुनिन्छ ती चिजहरू त्यहाँ त्यति धेरै पहुँच छैन मतदाता तहमा। अनि साक्षरता छैन, उहाँहरूलाई अझै पनि दैनिकी गुजाराकै लागि उहाँहरूको जीवन सङ्घर्षरत छ होइन। खेती किसानी सामान्य 6 महिनालाई खाना पुग्ने उब्जनी हुन्छ, 6 महिनालाई हुँदैन आफ्नो होइन। अन्तनिमिक मजदुरी ज्याला गरेरै पेट पाल्नुपर्छ। त्यो ठाउँमा चाहिँ राजनीतिक दलहरूले दबाबमा राख्ने, प्रभावमा राख्ने, आर्थिक प्रलोभन देखाउने होइन, यी चिजहरू चाहिँ त्यहाँ व्यापक हुन्छ र यसले काम पनि गर्छ। फेरि भनेको यो चिजहरूले चाहिँ त्यो ठाउँहरूमा काम गर्छ। तर अब अहिले बिस्तारै फेरि नेसनल एउटा स्ट्याटिस्टिक्स हेर्ने हो भने बिस्तारै तपाईँको गाउँको बस्तीभन्दा बढी तपाईँको सहर पपुलेसन भनौँ न, तपाईँको सिटी पपुलेसन हाम्रो बढी छ भिलेज पपुलेसनभन्दा। त्यसले गर्दाखेरि चाहिँ त्यो ठाउँमा भनेको अलिकति सचेत, अलिकति तपाईँको स्वावलम्बी होइन, आफै सेल्फ सस्टेन युथहरू पनि हुनुहुन्छ होइन, तपाईँको पढे लेखेका युवाहरू पनि हुनुहुन्छ। त्यसले चाहिँ ती ठाउँहरूमा अलिकति हामीलाई, हामी जस्तो दललाई सहज हुन्छ र त्यो अलि आउट नम्बर नै छ भनेको त्यो सङ्ख्या अलि बढी नै छ। त्यसले गर्दाखेरि रिजल्ट चाहिँ फेरि जस्तो एकाध ठाउँमा तपाईँले भने जस्तो होइन, अलिकति विकट क्षेत्रमा त्यस्तो भए पनि मुख्य सहरी क्षेत्र होइन, पहाडी ग्रामीण सहरी क्षेत्रहरूमा पनि हाम्रो 84को नतिजा राम्रै हुन्छ भन्ने हामीले आकलन गरेका छौँ।
जस्तै वैकल्पिक धारकै कुरा गर्दाखेरि यो अलिकति संक्षेपमा मैले एन्सर चाहेँ यसको। जस्तै रवि लामिछाने सँगसँगै बालेन शाह, उतापट्टि धरानमा हर्क साम्पाङहरू, जस्तै अहिले फेरि कुलमान घिसिङले आफ्नो नयाँ पार्टी खोल्छु भन्ने हल्ला छ। यद्यपि यसलाई पुष्टि गर्ने हामीसँग आधार त छैन, तर यी जुन शक्तिहरू छन् यिनीहरू एउटै छातामुनि आउनुपर्छ कि पर्दैन?
अब यो त एकदमै आवश्यकता हो अहिलेको प्रवीणजी, किनभने अहिले हामीले हेर्दै गर्दा जस्तो अहिलेको यो तिनवटा मेन स्ट्रिम पोलिटिकल पार्टिज 84को इलेक्सनमा उहाँहरू त अलायन्स गर्दै हुनुहुन्छ, यो त ग्यारेन्टी हो होइन। जति जे भने पनि कङ्ग्रेसले, नेपाली कङ्ग्रेसले हामी अब अलायन्स गर्दैनौँ भनेर उहाँहरूको त्यो महासमितिबाट के पारितै गरे पनि तपाईँको चाहिँ उहाँहरूलाई पनि अलायन्स नगरिकन होइन, कि कङ्ग्रेसले माओवादीसँग गर्ने कि एमालेसँग गर्ने कि एमाले माओवादीसँग गर्ने, योभन्दा बाहेकको उहाँहरूको विकल्प चाहिँ छैन। अब यो पार्टीहरूले चाहिँ यत्रो समय होइन राजगाज गरेर होइन, अब तपाईँको भ्रष्टाचारदेखि सबै कुरामा जोडिएको राजनीतिक दलहरू, सुशासन कायम गर्न नसकेको राजनीतिक दलहरू अलायन्स गर्दै गर्दा अनि हामी वैकल्पिक भनेर हामी चाहिँ परिवर्तन गर्छौँ भनेर आउने पार्टीहरू त्यहाँनिर हामी एकत्रित भएनौँ, एउटै छातामा आउन सकेनौँ भने चाहिँ यो हाम्रो लागि दुर्भाग्य हुन्छ। यो तपाईँ हामी युवा पुस्ताको लागि ठुलो घात हुन्छ। यसमा रवि लामिछाने पनि तयार हुनुपर्छ, बालेन पनि तयार हुनुपर्छ, कुलमान पनि तयार हुनुपर्छ। जो जति आफूलाई वैकल्पिक कितामा उभ्याउन चाहनुहुन्छ त्यो सबै चाहनु त्यो चाहिँ तयार हुनुपर्छ। नत्र भने यो चाहिँ तपाईँ हाम्रो पुस्ताको लागि धोका हो, तपाईँ हाम्रो चाहिँ भविष्यमाथिको खेलवाड हो। यसको लागि राष्ट्रिय स्वतन्त्र पार्टी होइन, तपाईँको अरू स्वतन्त्र अभियानहरू, स्वतन्त्र विचार समूहहरू जति पनि भोलि वैकल्पिक भनेर आफूलाई यो कितामा राखेर तिनवटा दलसँग प्रतिस्पर्धामा आउनुहुन्छ, उहाँहरू एउटा अलाइ बनेर जानै पर्छ। त्यो नगएको खण्डमा चाहिँ त्यसले हामीलाई अझै हाम्रो समाजलाई अझै 10 वर्ष पछाडि, अझै 5 वर्ष पछाडि धकल्छ। फेरि यो परिवर्तनको लागि फेरि हामीले अहिले 84 भनेर बस्या जस्तो फेरि 89 भन्छौँ, फेरि अर्कोचोटि 94 भन्छौँ, यो गर्दै यो एवं रीतिले चल्दै जान्छ। त्यसले चाहिँ कुनै पनि त्यो एउटा चेन्ज चाहिँ हामीले ल्याउन सक्दैनौँ।
जस्तै अहिले यो हस्ताक्षर अभियानको बारेमा पनि थोरै कुरा गरौँ। चितवनमा त यसलाई हजुरहरूले एकदम व्यापक नै बनाउनु भएको छ। मैले जहाँसम्म हिजो सुनेअनुसार 1,60,000-62,000 नै पुऱ्याउनु भयो भन्ने सुनेको छु मैले मोटामोटी है।
हजुर, करिब 1.75 1.75 लाख।
अनि यसको सन्देश चाहिँ के हो खास यो हस्ताक्षर अभियानको सन्देश के हो?
यो एउटा अभिमत हो होइन। अब यो लगेर कतै बुझाउने पनि होइन होइन। अब यो मलाई अस्ति एकजना सोध्नु भएको थियो, लगेर कहाँ बुझाउने होइन, सिडिओलाई बुझाउने हो कि प्रधानमन्त्रीलाई बुझाउने हो कि अदालतलाई हो कि भन्नुभएको थियो।
अदालतले हो कि?
यो त्यस्तो केही पनि होइन। यो एउटा के हो भने एउटा अभियान हो, एउटा पार्टीले गरेको अभियान हो, एउटा रवि लामिछाने व्यक्तिमाथि होइन, एउटा उहाँलाई उहाँको संलग्नता नभएको विषयमा एउटा राजनीतिक प्रतिशोध साधेर होइन, एउटा राज्यले तपाईँको पुरै संयन्त्र प्रयोग गरेर एउटा किनार लाउने, एउटा पाखा लाउने, एउटा प्रपञ्च स्वरूप एउटा जुन चाहिँ एउटा षड्यन्त्रमा फसाइयो होइन। अब अदालतमा त्यो विषय विचाराधीन छ होइन। अहिले उहाँलाई हामी निर्दोष पनि भन्न सक्दैनौँ र उहाँलाई दोषी हो पनि भन्न सक्दैनौँ। त्यो अवस्थामा हुँदै गर्दा जनताको चाहिँ अभिमत के छ त, जनतालाई चाहिँ के लाग्छ त? हामीले रवि लामिछाने निर्दोष हुनुहुन्छ भनेर हामीले निर्दोष हुनुहुन्छ हस्ताक्षर गर्न आउनुहोस् भनेको होइन। रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएको हो। हाम्रो ब्यानर हाम्रो एउटामा त्यही लेखेको छ, रवि लामिछानेमाथिको राजनीतिक प्रतिशोधको विरुद्ध हस्ताक्षर अभियान भनेपछि राजनीतिक प्रतिशोध हो भन्ने व्यक्तिहरू आउनुहुन्छ। आज तपाईँको को आउनु भएको छैन राजनीतिक प्रतिशोध हो भन्ने? सबैजनालाई यो त तपाईँको घाम जस्तो छर्लङ्ग छ, यो राजनीतिक प्रतिशोध हो, रवि लामिछानेलाई राजनीतिक प्रतिशोध साधियो भनेर तपाईँको पूर्व प्रधानमन्त्रीदेखि लिएर होइन तपाईँको नेपाली कङ्ग्रेसका पनि क्रियाशील, अब नेपाली कङ्ग्रेसले विज्ञप्ति पनि निकालेको थियो अस्ति, मैले एउटा अर्को मिडियामा पनि भनेको थिएँ, तपाईँको जिल्ला सभापतिज्यूले चाहिँ विज्ञप्ति निकालेर होइन यो बन्द गर्नुपर्छ, चन्दा आतङ्क भन्नुभएको थियो, चन्दा त कहीँ लेखेकै छैन, केही पनि छैन।
राजेश हजुर हो, चन्दाहरू नि उठाउनु पऱ्यो नि त हजुरहरूले।
20 लाख हस्ताक्षर नेपालभरि सङ्कलन हुँदा 37 लाख रुपियाँ पैसा आएको छ।
त्यो पेपरको पैसा त लिनुभयो।
पेपरको पैसा भनेर हामीले लिएको छैनौँ। हामीले के भनेको छ भन्दा एउटा नेपाल ब्याङ्क लिमिटेडको राष्ट्रिय स्वतन्त्र पार्टीको जुन रेगुलर अडिट हुन्छ होइन, त्यो नेपाल सरकारकै तपाईँको स्वामित्वमा रहेको ब्याङ्क हो नेपाल ब्याङ्क होइन, त्यसमा मागेको पैसा हो। त्यो एनी टाइम कुनै पनि बेला नेपाल गभर्मेन्टले चेक गर्न सक्छ। हामीले अडिट पनि रेगुलर गर्नुपर्छ। हामीले छुट्टै कुनै क्याम्पेन चलाएर पैसा मागेको होइन, त्यही खाताको एउटा सानो क्युआर हालेको छ। 20 लाख हस्ताक्षर देशभरि सङ्कलन गर्दा 37 लाख पैसा आएको रहेछ। अस्ति मैले मान्य मनिष झाको एउटा त्यो उमाबाट थाहा पाएको थिएँ। भनेपछि तपाईँको अब हामीसँग अप्सन पनि छैन। एउटा हाम्रो त्यो अपिल प्रिन्ट गर्नलाई 1 रुपियाँ 70 पैसा लाग्दो रहेछ त्यो अपिल प्रिन्ट गर्नलाई होइन। फोटोकपीका कस्टिङहरू पनि छन् होइन। अब तपाईँको त्यही माथि फेरि दैनिक पार्टी सञ्चालन गर्ने खर्चहरू पनि छ, पार्टीका भाडा, त्यहाँ कर्मचारीको व्यवस्थापन, तलब इत्यादि। त्यो भइसकेपछि अब हामी व्यापारी कहाँ जाँदैनौँ, हामी चन्दा लिन कसै कहाँ जाँदैनौँ होइन। कसैले 10 लाख रुपियाँ आएर ल म तपाईँको पार्टीलाई 1 करोड पैसा दिन्छु भनेर भन्छ भने उसको त केही न केही भोलि इन्ट्रेस्ट के हो त भनेर हामीले अब सोच्नु पऱ्यो नि त होइन। यहाँ त तपाईँको ठुला दलहरूलाई त अरब अरबको जग्गा दिने मान्छे छन्, अरबको म घर बनाइदिन्छु भन्ने मान्छे छन्, पार्टी कार्यालय स्थापना गरिदिन्छु भन्ने मान्छे छन्
उहाँले त सबैले बनाइदिन्छु नि भन्नुभएको छ अरे एउटा।
होइन। अब त्यस्तो दाताहरू उहाँहरूको हुनुहुन्छ, हामीसँग त्यस्तो दाता हुनुहुन्न। त्यस कारणले गर्दाखेरि पनि हामी 100 रुपियाँ, 20 रुपियाँ, 50 रुपियाँ, 5 रुपियाँ होइन, पब्लिक जसले चाहिँ एउटा यो राजनीतिक प्रतिशोध हो, यसमा चाहिँ मेरो पनि अपनत्व छ, मैले पनि 50 रुपियाँ यसमा चाहिँ ल कन्ट्रिब्युसन गर्न पाऊँ भनेर आउने स्वतःस्फूर्त रूपमा इच्छाले होइन तपाईँको गर्नेहरूले दिनुभएको छ। त्यो डाइरेक्ट ब्याङ्कमा हालिदिनु भएको छ, नेपाल ब्याङ्क लिमिटेडको तपाईँको हाम्रो पार्टीको केन्द्रीय कार्यालयको खातामा। त्यो भइसकेपछि त्यसको सबै अडिटहरू भएको छ। यो चन्दाभन्दा पनि यो एउटा अभियानको लागि सहयोग नै हो। यो स्वतःस्फूर्त रूपमा थोरै थोरै होइन क्राउड फन्डिङको रूपमा हामीले गरेका
जस्तै यो पार्टीको हजुरहरूको रास्वपा जब रवि लामिछाने कारागार चलाउनु भइसकेपछि पार्टीको कार्यक्रम भन्नु यस्तो जाम भयो जस्तो भयो र यो जनतासँग जाने कार्यक्रम रास्वपासँग केही नभएपछि के लिएर जाने भन्दाखेरि अब रवि लामिछानेकै मुद्दा लिएर जाने भनेर चाहिँ यो हजुरहरूसँग जनतासँग कनेक्ट हुन गरेको एउटा त्यो कार्यक्रमको रूपमा नि बुझ्न सकिन्छ।
अब यस्तो छ, जनतासँग कनेक्ट हुने हाम्रो बल्ल पार्टी हामी तेस्रो वर्ष अस्ति असार 7 गते पुगेको छ। हामी सङ्गठन निर्माणकै चरणमा छौँ। चितवनको हकमा हामी अलि अगाडि छौँ होइन। चितवनको हकमा भन्ने हो भने तपाईँको हामी 98 वडामा लगभग लगभग 94 वडाको अधिवेशन सम्पन्न गरिसक्यौँ। 7वटा पालिकामा 6वटा पालिकाको अधिवेशन सम्पन्न गरिसक्यौँ। भने अन्य जिल्लाको हकमा बल्ल वडामा तदर्थ कमिटी बन्दैछ। अधिवेशनको त कुरै छोडौँ होइन, बिस्तारै बिस्तारै त्यहाँ जिल्ला कमिटी, महानगर कमिटी, एउटा तदर्थ कमिटी बल्ल बनिरहेछ। अधिवेशन हुन त अझै बेलै बाँकी छ। भनेपछि हामी बिस्तारै बल्ल साङ्गठनिक रूपमा मजबुत हुँदैछौँ। त्यो भएर पनि जहाँ जहाँ सङ्गठन छ, जहाँ जहाँ हाम्रो जस्तो वडा कमिटी छ, नगर कमिटी छ, त्यहाँ चाहिँ त्यो कमिटीले सुरुवाती समयबाटै आफू होइन कमिटीमा लागेदेखि, पार्टीमा लागेदेखि उहाँहरूले त्यहाँको स्थानीय विषयका समस्याहरू, स्थानीय मुद्दाहरूलाई उठान गर्ने, सम्बन्धित निकायमा त्यसलाई लिएर जाने काम गरि नै रहनु भएको छ। नत्र भने तपाईँको हामी चाहिँ अब सङ्गठन निर्माणमा पनि छौँ यही समयमा होइन। अब जनताका मुद्दाहरू पनि तपाईँको सांसदहरूबाट हामीले फरवर्ड गरिरहन्छौँ। हाम्रो सचिवालयहरू छ, सचिवालयबाट पनि हामीले सचिवालय 10 to 5 हाम्रो खुल्ला नै हुन्छ होइन। यसरी हामीले पार्टी सङ्गठनबाट काम चाहिँ गरिरहेका छौँ, अभियानै नभएको चाहिँ होइन। र अलिकति अहिले घर दैलोमै गइहाल्ने अभियान अहिले बेला पनि भएको छैन, चुनावभन्दा केही समय अगाडि जाने जुन एउटा चाहिँ छ। अरू त समस्या, जनताका समस्याहरू होइन, दिनानुदिन हुने त्यो विषयमा हामी अपडेटेड छौँ, हामीलाई आइरहन्छ, हामीले आफूले लागेको पुगेको। अब स्थानीय सरकार कहीँ छैन, वडामा हाम्रो जनप्रतिनिधि हुनुहुन्न, पालिकामा हाम्रो सरकार छैन। अब केन्द्रको सरकारलाई त अब देखिहाल्नु भएको छ, सभापतिलाई प्रतिशोध राखेर कसरी चाहिँ गरिरहेको छ। अरू पनि तपाईँको कहाँ छ होइन, डिपी अर्यालले कहाँ मिस्टेक गरेको छ होइन, स्वर्णिम वाग्लेले कहाँ दुई पैसा उसको चाहिँ कहीँ केही भेटिन्छ होइन। हिजो सुमनाले 4 महिना शिक्षामा हुँदा कहाँनिर गल्ती गरेको थियो सही गर्दा, यो पुरै तपाईँको चाहिँ मान्छे लगाएर सूक्ष्म तपाईँको त्यो के भन्छ माइक्रोस्कोप लगाएर खोजिरहेछ अहिलेको राज्यले होइन। अब त्यो अवस्थामा अब ठिक छ, ट्रान्सप्यारेन्सी, हामी यो त अल्टरनेटिभ पोलिटिक्स होइन, तपाईँको पारदर्शी भएर जानुपर्छ, राम्रो।
त्यो राम्रो नि हो नि होइन एक हिसाबले त। हो।
यो त जति धेरै उहाँहरूले गर्नुहुन्छ त्यति हामी खुला, अझै त्यति हाम्रो छवि पब्लिकमा जनतामा हामी अझै स्पष्ट हुँदै जान्छौँ, यो त राम्रो हो।
जस्तै तपाईँ जिल्ला सचिव भएको नाताले भन्दाखेरि 84मा तपाईँहरूको स्थिति चितवनमा विशेष त के होला?
हजुर
तपाईँ यो रास्वपाको इपिसेन्टर नै भनिन्छ चितवनलाई होइन?
हजुर।
अब तपाईँहरूले हरेक सबै स्थानीय तह जित्न सक्नुहुन्छ?
सबै स्थानीय तह त हामीले मैले अहिले ठ्याक्कै यहाँ कमेन्ट गर्न सक्दिनँ होइन, हाम्रो प्रयास त रहन्छ, किनभने चितवन जिल्लामा कम्तीमा हामीले अधिकांश वडाहरू र सबै स्थानीय तह हामीले जित्ने लक्ष्य राखेकै छौँ। 7वटा पालिका र तपाईँको अधिकांश वडा हामीले लक्ष्य लिएकै छौँ। तर तपाईँको त्यसमा पनि अब हाम्रो मेहनत होइन, हामी पनि अब सङ्गठनिक रूपमा मजबुत भएर जानुपर्छ होइन। उम्मेदवार छनौटका विषयहरू छन्, स्थानीय तह भनेको अलिकति बढी तपाईँको पार्टीको दस्तावेज, पार्टीको तपाईँको सिद्धान्तभन्दा पनि माथि उठेर चाहिँ तपाईँको व्यक्तिको चरित्र, व्यक्तिको प्रवृत्ति, व्यक्ति सम्बन्धित व्यक्ति ग्राउन्डमा कति भिजेको छ होइन, जनतासँग कति घुलमिल छ, यी कुराहरूले म्याटर गर्छ।
भन्दा नि लोकल लेभलमा
त्यही भएर अब उम्मेदवार छनौटका विषयहरूमा हामी एकदमै अब्बल भयौँ होइन, त्यही अनुसारको हामीले क्यान्डिडेसी दिन सक्यौँ भने गाह्रो छैन। त्यो भयो भने हामीले 7वटा स्थानीय तह हामीले जित्न सक्छौँ। सङ्गठनिक रूपमा पनि हाम्रो राम्रो छ चितवनमा, तपाईँको करिब करिब 14,000 हामी पार्टी सदस्य छौँ। अहिले पनि तपाईँको यो हस्ताक्षर सङ्कलनकै अभियानको क्रममा भन्यो भने असारको 7 गतेदेखि आज आउँदै गर्दा एक महिना नि पुरा भएको छैन, लगभग 1.75 लाख हस्ताक्षर हामीले चितवन जिल्लामा सङ्कलन गरिसकेका छौँ। एउटा
लगभग त तपाईँहरूले 84को लागि त्यो भोट नै हो भनेर लिनुभएको छ कि लिनुभएको छैन?
सबै त्यस्तो छैन। अब यसलाई हामीले भोटको रूपमा नि हेरेका छैनौँ। यो भनेको के हो भन्दा यहाँ त नेपाली कङ्ग्रेसको क्रियाशीलले आएर पनि त भोट गरिरहनु भएको छ, माओवादीका केन्द्रीय स्तरकै नेताहरूले पनि आएर यहाँ हाम्रोमा के अरे सिग्नेचर गरिरहनु भएको छ। अहिले सिग्नेचर गर्नुभएको भनेको एउटा हाम्रो पार्टी सभापतिलाई चाहिँ राज्यले गरेको एउटा प्रतिशोधको विरुद्धमा, यसलाई हामीले त्यसलाई त्यो गलत रूपमा पनि हामीले लिनु हुँदैन। त्योलाई भोटको लागि त हामीले अझै गर्नु छ, अझै धेरै गर्नु छ, अझै धेरै प्रमाणित गर्नु छ कि हामी लायक हौँ है। हामीसँग त अझै भोलि म एउटा कुनै वडामा, म कुनै एउटा पालिकामा उम्मेदवार हुनु पर्यो भने मैले त कम्तीमा पनि त्यहाँको शिक्षामा मेरो के हो होइन, नीति के हो, त्यहाँको स्वास्थ्यमा मेरो चाहिँ विचार एजेन्डाहरू के छन्, त्यहाँको रोजगारी सिर्जनाका लागि मैले के कस्ता मेरा योजनाहरू छन् होइन, त्यहाँको तपाईँको वातावरण संरक्षण सम्बन्धी मैले कस्ता कस्ता कामहरू मैले अब अगाडि बढाउने मेरो विचार छ, यी चिजहरू तपाईँको म्याटर गर्छ होइन। भोलि त्यो एउटा ब्लु प्रिन्ट नभइन्जेलसम्म त हामी जनतामा के लिएर जाने होइन। रवि लामिछानेलाई चाहिँ प्रतिशोध राख्यो राज्यले, त्यस कारणले मलाई वडाध्यक्ष बनाउनुपर्छ भनेर त जनताले त मान्दैन त होइन। त्यही भएर प्रतिशोधको अभियान, यो अभियानको हस्ताक्षर एउटा पाटो हो भने एउटा तपाईँको इलेक्सन, एउटा निर्वाचन अर्को पाटो हो। त्यसमा त हामी काम गर्नै पर्छ। त्यसमा आफूले जनताको मन जित्ने गरी हामीले अभियानहरू लिएर जाने होइन, उहाँहरूलाई एउटा त्यो एउटा ब्लु प्रिन्ट एउटा चाहिँ हामीले दिन सक्ने त्यो अवस्था, त्यो वातावरण पहिला सिर्जना हुनुपर्छ। त्यो भयो भने यो आजको हस्ताक्षर भोलि भोटमा कन्भर्ट गर्नलाई गाह्रै छैन।
जस्तै राजनीतिक प्रश्नमा मैले अन्तिम सोध्न चाहेँ हजुरलाई, यो सङ्घीय र प्रादेशिक निर्वाचनको हकमा चाहिँ चितवनमा के देख्नुहुन्छ? यदि रवि लामिछाने कारागारभित्रै रहे र यो चुनाव चाहिँ अघि बढेको खण्डमा चाहिँ के देख्नुहुन्छ?
सम्भावना त्यो तपाईँले भने जस्तो नहोला भन्न सकिँदैन। अहिलेको राज्यको चाहना पनि हामीले बुझेको हिसाबले होइन, जुन तरिकाले यसरी होइन अब मुद्दामाथि मुद्दा तपाईँको एउटा नभएर पाँच पाँचवटा ठाउँमा, अनि फेरि एउटा अदालत नभएर तिनैवटा तहको अदालतमा, यो देख्दै गर्दा चाहिँ एकजना जो स्पष्ट वक्ता, जो जनतामा भिजेको छ, जो हरेक होइन आज रवि लामिछानेलाई नचिन्ने एउटा बच्चा हामीसँग त्यहाँ हामी आफैले होइन बाबु तिमीले चाहिँ साइन गर्न हुँदैन है, तिमी स्कुलको विद्यार्थी हो भनेर हामीले भन्नुपर्छ, तर म त फ्यान हो रवि दाईको भन्छन् होइन। एउटा तपाईँको त्यस्तो बच्चा बच्चादेखि एउटा बुढो 90 वर्षको बुवासम्म आएर चाहिँ ए साह्रै गरे यो बाबुलाई त भनेर आज एउटा त्यो जुन सेन्टिमेन्ट्स त्यो हाम्रो पार्टी सभापतिको छ, त्यो उहाँले आफूले बनाउनु भएको त्यो उहाँको सम्पत्ति, त्यो निजी सम्पत्ति हो होइन। र यो राजनीतिक दलले पनि यी चिजहरू बुझे कि रवि लामिछानेलाई अलिकति साइजमा राख्न सकियो भने, उहाँलाई अलिकति दबाएर राख्न सकियो भने उहाँहरूको अभियान दब्छ होइन, यो वैकल्पिक राजनीति दब्छ भन्ने उहाँहरूले एउटा भ्रम पालेर राख्नु भएको थियो। त्यसको शिकार हाम्रो अहिले पार्टी सभापति हुनुभयो, जुन वास्तवमा त्यो उहाँहरूको भ्रमै हो। अब त्यस कारणले पनि 84मा उहाँलाई न्याय निरूपण हुन्छ कि हुँदैन होइन, जिल्ला अदालतले मुद्दा किनार लगाउँछ कि लगाउँदैन भन्ने कुरामा हामी शङ्का नै मानेका छौँ। अब निस्किनु भयो भने त ठिकै छ होइन, पत्ता साफै हुन्छ होइन तपाईँको, यो त हामी स्योर छौँ। किनभने उहाँमा जुन एउटा अहिले झन् त्यो जेल जीवन अहिले जुन भैरवाको 40 डिग्रीको गर्मीमा होइन उहाँ एउटा कालकोठरीमा राखेर छ उहाँलाई, तर पनि उहाँमा कति पनि मैले अस्ति पनि भेटेर आएको थिएँ, न ऊर्जामा कमी छ, न उहाँको त्यो जुन त्यो देश बनाउने एउटा त्यो भिजन बोकेर होइन, एउटा लक्ष्य बोकेर हिँडेको, न त्यसमा कति पनि उहाँ विचलित हुनुहुन्छ। उहाँलाई आफ्नो कुनै पनि छैन होइन, गर्मी भएला भने केही छैन, यस्तो गर्मी के हुन्छ होइन, केही फरक पर्दैन होइन, जनता यही ठाउँमा कति मान्छे होइन बसिरहेछ, मलाई यहाँ बस्न के हुन्छ र होइन भनेपछि यति तपाईँको तेज, यति अध्ययन, अहिले झन् यति अध्ययन गरिरहनु भएको छ उहाँलाई अझै उहाँ यो राजनीतिक पार्टीहरूले त झन् तपाईँको यो प्रतिशोधले झन् त्यो सार्प गरिदिने काम गरिदियो क्या होइन। अब त्यो भएर निस्किनु भयो भने त सिद्धि नै हाल्छ, ननिस्किँदा पनि जनताले यो त बुझाएको छ नि त होइन प्रतिशोध भनेर। त्यो भएर अब उहाँ नभएको अवस्थामा पनि अब तिनवटा क्षेत्र सङ्घीय चुनाव तिनैवटा अब 84मा राष्ट्रिय स्वतन्त्र पार्टीको, 6वटा प्रदेशको पनि राष्ट्रिय स्वतन्त्र पार्टीको हो। यसमा चाहिँ हामी एकदमै कन्फिडेन्ट छौँ। वैकल्पिक कुनै अरू राजनीतिक दलहरू त्यति बेला देखिए भने पनि सायद त्यो केही अलायन्समा जाला होइन, नत्र भने यो राष्ट्रिय स्वतन्त्र पार्टी चितवनको हकमा त 6वटा प्रदेश 3वटा सङ्घ, यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको पल्टोमा आइसक्यो।
जस्तै विशाल सर, हामीले थोरै उद्यमशीलताको बारेमा तपाईँ त्योसँग पनि जोडिएको भएर हामी थोरै कुरा गरौँ त्यसको बारेमा है।
हजुर हजुर।
ट्याक्कै हामी नेपाल उद्यमशीलताको स्थितिमा हामी ट्याक्कै कुन कन्डिसनमा चाहिँ छौँ अहिले?
अहिले अब यस्तो छ, युवाहरूमा एउटा अहिले पछिल्लो समयमा अलिकति नैराश्यता होइन, जति पनि तपाईँको बाहिर विदेशमा एउटा अवसरको खोजीमा, रोजगारीको खोजीमा, शिक्षाको लागि विभिन्न बहाना कारणले विदेशिनु पर्ने बाध्यता, रहर होइन, यी अनेकन कुराहरू छ। यो समय त्यति फेभरेबल चाहिँ भन्न मिल्दैन अहिलेको परिस्थिति, यो आर्थिक मन्दी होइन, पोस्ट कोभिड झन् तपाईँको चाहिँ एकदमै धराशायी भएको अवस्था। तर तपाईँको फेरि त्यो ब्राइटर साइड पनि हेर्ने हो भने सम्भावना फेरि नभएको पनि होइन। यहाँ गरिरहनु भएको होइन साथीहरू पनि हुनुहुन्छ जसले आफ्नो जीविकोपार्जन राम्रै ढङ्गबाट गरिरहनु भएको छ, एउटा सम्मानजनक जीवन बिताइरहनु भएको छ। हामीलाई यहाँ बस्नेलाई नि फाइदा छ नि त। म अहिले केही व्यवसाय गरिरहेको छु, त्यही चिज अस्ट्रेलियामा भएको भए महिनाको 4-5 लाख कमाउँथ्यो होला, अहिले महिनाको 50,000 कमाउनु पर्ला। तर त्यो 50,000 कमाउँदै गर्दा म आज तपाईँसँग चिया खान पाइरहेको छु होइन, साथीभाइसँग यसो बेलुका नारायणी किनार घुम्न जान पाइरहेको छु, बुवा आमासँग घरमै बसेर कहिलेकाहीँ बिरामी हुँदा हजुरबा हजुरआमा बुवा आमालाई हस्पिटल डोराएर लिएर जान पाएको छु, घरमा छोरा छोरीहरूसँग खेलेर समय बिताउन पाएको छु। भनेपछि हाम्रो यो ह्युमन डेभलपमेन्ट इन्डेक्स भन्छ नि, तपाईँको मापन गर्ने तपाईँको इन्डेक्स पनि एउटा एस्पेक्ट छैन कि, 10वटा मध्ये फाइनेन्सियल्स त एउटा हो। भनेपछि तपाईँको उद्यमशीलतालाई लिएर हामीले यहाँ कस्तो वातावरण छ भन्दै गर्दा त्यसलाई एउटा फाइनेन्सियल एस्पेक्टबाट मात्रै पनि हेर्नु हुँदैन, त्यसले जोडेका धेरै आयामहरू हुन्छन् होइन। मैले एउटा उद्यमशीलतामा लाग्दै गर्दा होइन, मैले त्यहाँ दुई चारजनालाई रोजगारी सिर्जना गरिरहेको हुन्छु, अर्को दुई चारजनाको त्यसले चाहिँ त्यहाँ घर चलिरहेको हुन्छ, परिवार चलिरहेको हुन्छ, एउटा इकोसिस्टमको कुरा हो होइन, यो तपाईँको यो इकोसिस्टम चलिरहेको हुन्छ। त्यही भएर ठिक छ होइन, पहिलाको भन्दा बिस्तारै तपाईँको युवाहरूमा केही इनोभेसन होइन, इनोभेटिभ आइडियाजहरू नेपालमा अहिले त झन् यो सार्क ट्याङ्क पनि आएको छ होइन, तपाईँको अस्तिबाट सुरु भइरहेछ, मैले पनि हेरिरहेको थिएँ, नयाँ नयाँ आइडियाहरू युवाहरूले ल्याइरहनु भएको छ नेपालमा पनि। ओहो यस्तो कुराको पनि सम्भावना रहेछ है भनेर प्रमाणित नै गरिदिनु भएको छ। अब यी चिजहरूले गर्दाखेरि आशा पनि छ होइन, त्यही भएर नहुने भन्ने छैन होइन, यहाँ गरिरहनु भएका युवाहरूले पनि राम्रो गरिरहनु भएको छ होइन। अब बिस्तारै भोलि अब राजनीतिक परिवेश पनि राम्रो बन्यो, भोलि यहाँ पनि सबै सेक्योर इन्भाइरोमेन्ट हामीले दिन सक्यौँ भने त तपाईँको आज विदेश जानुभएको जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ त्यहाँबाट सिप लिएर आउनुहुन्छ, त्यहाँबाट लगानी लिएर आउनुहुन्छ होइन, त्यहाँको रिसोर्सेसहरू यहाँ लगानी गर्नुहुन्छ र यहाँ अझै अझै राम्रो अझै अझै फ्लरिस हुने सम्भावना रहन्छ। त्यस कारणले गर्दाखेरि म पोजिटिभ छु होइन। अब
तपाईँ आफू चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ व्यक्तिगत रूपमा?
म व्यक्तिगत रूपमा सन्तुष्ट छु। अब केही व्यवसायहरू छन् होइन, मैले जस्तो मेरो श्रीमती म हामी दुवैजना इङ्गेज छौँ, दुवैजना हामी फुल टाइमर। अब म पोलिटिकल पार्टीमा पनि छु, उहाँ पनि केही सामाजिक सङ्घ संस्थाहरूमा हुनुहुन्छ होइन। अब एक दुईवटा व्यवसाय मैले नेतृत्व गरिरहेको छु, एक दुईवटामा उहाँले गरिरहनु भएको छ, एउटा श्रीमान श्रीमती मिलेरै गरिरहेका छौँ। त्यसले अब हामी अहिले चितवनमा केही रोजगारीहरू सिर्जना गरेका छौँ। अहिले तपाईँको लगभग 50-55 जना हामीसँग डाइरेक्टली हुनुहुन्छ, इम्प्लोइको रूपमा हुनुहुन्छ होइन। त्यसले पनि एउटा सेटिस्फ्याक्सन दिन्छ होइन। मैले कम्तीमा उहाँहरूको घर चलाउने गरी मैले आफ्नो एउटा चाहिँ गरेको छु, केही न केही कर्म गरेको छु, त्यसले पनि एउटा आफूलाई सेटिस्फ्याक्सन दिन्छ। सँगसँगै अब तपाईँको यता एकाडेमिकतिर पनि म अब यता कलेज पनि पढाइरहेको छु, थोरै एउटा दुईवटा लेक्चर भए पनि कलेजमा पनि त्यहाँ युवावर्गसँग जोडिनलाई पनि म त्यहाँ पनि एउटा भनौँ न नयाँ तपाईँको अपडेटेड भर्सन आउँछ नि त त्यहाँबाट। हामी त बिस्तारै बिस्तारै अब हामी पनि त के भन्छ त्यो म्याच्योर हुँदै जान्छौँ, तर जेनजीले के सोध्छ होइन, नयाँ नयाँ जेनेरेसनले के उनीहरूको विचार के छ भन्ने कुराहरूलाई पनि जोडिनलाई यी चिजहरू यहाँ बसेर पनि मलाई एकदमै म विदेश नगएर भनौँ न मेरो समकालीन साथीहरू आज 12-14 वर्ष भयो अस्ट्रेलिया युएस हुनुभएको होइन, 10-12 वर्ष भयो, उहाँहरूलाई हेर्दा कहिलेकाहीँ रहर पनि लाग्छ होइन, तर कहिले अब भनिहाल्यो नि होइन, कहिलेकाहीँ चाहिँ उहाँहरूको हेर्दा रहर लाग्छ भने कहिलेकाहीँ आफ्नो फेरि आफ्नो आफ्नो पनि हेर्दा होइन, मैले पनि त फेरि उहाँहरूको लाइफलाई मैले रहर गर्दा उहाँहरूले फेरि मेरो लाइफलाई रहर गरिरहनु भएको छ कि होइन, नेपालमै बसिरहेको छ।
हो हो। कहिले कहिले पछुतो पनि लाग्छ होला। हो, यहाँ हो, यहाँको हजुरको नेटवर्किङ, यहाँको हजुरको यो काम होइन।
एकदमै एकदमै। अनि उहाँहरूले चाहिँ अनि कहिलेकाहीँ उहाँहरूसँग कुरा हुँदा पनि भन्नुहुन्छ ओहो यहाँ यस्तो यो गरेको छ, यो गरेको छ होइन, अनि अब यहाँ नेपालमै अब एउटा गाडी एउटा साधन लिएर हिँडेको छ, अब एउटा सामाजिक एउटा नेटवर्क बनेको छ, एउटा राजनीतिक एउटा नेटवर्क बनेको छ, साथीभाइहरू छ, घरमा बसेको छ, परिवारसँग छ होइन, घरको दाल भात खाएको छ, त्यो चिजहरू पनि त। अनि घुम्न जाँदा हाम्रै डाँडाकाँडामा घुम्न गइरहेको छ, त्यसको लागि त मेरै देशको डाँडाकाँडा हेर्नलाई त मान्छेलाई होइन 1.5 लाखको प्लेनको टिकट काटेर भिजा लाएर आउनुपर्छ नि त अरू देशको लागि त।
हो हो हो।
भनेपछि यी चिजहरूले आफूले सन्तुष्ट हुने हो होइन। त्यो चिजहरूबाट म व्यक्तिगत रूपमा एकदमै सन्तोष छ मलाई।
जस्तो यो व्यापारमा ट्याक्कै चाहिने चाहिँ के हो? अहिलेको युवा पुस्ताहरूले अझ बढी क्वेसन गर्ने, हामीलाई आइडिया बढी चाहिएको हो कि क्यापिटल बढी चाहिएको हो?
आइडिया नै हो बेसिकल्ली, किनभने क्यापिटल भनेको सेकेन्डरी हो।
आइडिया।
फर्स्ट त पहिला एउटा आइडिया इनोभेटिभ हुनु पऱ्यो। आइडिया इनोभेटिभ हो भने त तपाईँको क्यापिटल भने तपाईँको सँग केही राम्रो कन्सेप्ट छ भने तपाईँसँग त्यो कन्सेप्ट र अनि कन्सिस्टेन्सी पनि हुनु पऱ्यो, त्यो डेडिकेसन हुनु पऱ्यो होइन।
त्यो चिजहरू भयो भने क्यापिटल त भेटिन्छ नि त, टिममा भेटिन्छ क्यापिटल। तर त्यो तपाईँले विश्वास जित्नको लागि पहिला त्यो तपाईँको आइडिया त्यो एकदमै इनोभेटिभ हुनुपर्छ होइन, त्यो चाहिँ प्र्याक्टिकल हुनुपर्छ होइन, मेजरेबल हुनुपर्छ। हामीले त्यो के भन्छौँ नि हाम्रो मार्केटिङमा स्मार्ट भन्छौँ क्या, एउटा आइडिया, एउटा SMART smart भनेर, टाइम बाउन्ड, यी सबै कुराहरू तपाईँको यी चिजहरू चाहिँ भइदियो भने तपाईँको क्यापिटल भने सेकेन्डरी पार्ट हो। फाइनेन्स गर्नलाई ब्याङ्कहरू छ, फाइनेन्सियल इन्स्टिट्युसनहरू छ होइन, भेन्चर क्यापिटलिस्टहरू हुनुहुन्छ। अब त्यही भएर फर्स्ट एन्ड फरमोस्ट त आइडिया हो, तर आइडिया सँगसँगै फेरि युथलाई चाहिने भनेको तपाईँको एकदमै डेडिकेसन र कन्सिस्टेन्सी। आइडिया हुन्छ अनि अलिकति डेडिकेसन हुँदैन, बिचमा अलिकति थोरै केही आयो भने पनि छिटो परिणाम पनि चाहिन्छ, अनि अलिकति आत्तिने, निराश हुने यो खालको प्रवृत्ति युवामा त्यसै पनि होइन देखिन्छ।
छिटो परिणाम चाहिन्छ हामीलाई, होइन?
त्यो भइसकेपछि चाहिँ यी चिजहरूलाई ट्याकल गर्ने हो भने त गाह्रो छैन।
जस्तै मैले अन्तिमतिर हजुरलाई एउटा क्वेसन सोध्न चाहेँ, 84को चुनावमा जस्तै विशाल कोइराला सरलाई नै एउटा सम्भावित हामीले बाहिरबाट हेर्दा एउटा उम्मेदवारको रूपमा नै लिएका छौँ।
प्लिज।
तपाईँसँग नभएको चिज छैन, क्वालिटी पनि छ, युवा हुनुहुन्छ, 84को चुनावमा किन नउम्मिने भन्ने नि आम क्वेसन हुनसक्छ।
हजुर हजुर।
यसको तपाईँको व्यक्तिगत चाहना के छ यसमा?
मेरो व्यक्तिगत चाहना चाहिँ के छ भन्दा अहिले म जुन जिम्मेवारीमा छु नि, म जिल्लाको सचिवको जिम्मेवारीमा छु होइन। अब हाम्रो फेरि केही समय अधिवेशन पनि आउँदैछ। अब अधिवेशनमा फेरि म यही जिम्मेवारीमा या फेरि कुनै यस्तै जिम्मेवारीमा रहेर म फेरि काम गर्ने अवसर पाएँ भने मैले फर्स्ट एन्ड फरमोस्ट त पहिला मैले मेरो सङ्गठनको लागि गर्छु। किनभने यहाँ म मेरो लागि भन्दा पनि यहाँ चाहिँ के छ भन्दा म त एउटा व्यक्तिको रूपमा त म एउटा पोजिसनमा गरौँला होइन, नोमिनेसन दिउँला, तर यहाँ त तपाईँको पहिला स्थानीय तह आउँछ जहाँ 98वटा वार्ड छ, त्यहाँ 5जनाको दरले तपाईँको लगभग लगभग मलाई त 500जना त वडामा प्रतिनिधि तयार गर्नुपर्ने छ। म जिल्लाको जिम्मेवारीको कुरा गर्दछु होइन।
हो,
अब त्यो मैले त्यसलाई प्रायोरिटीमा राखेको छु, न कि मेरो उम्मेदवारी के हो। पहिला त मैले त्यो 500जना त्यहाँ तयार गर्नु पऱ्यो, उहाँहरूलाई ग्रुम गर्नु पऱ्यो। हामीले साउनको अब दोस्रो हप्ताबाट एउटा लिडरसिप डेभलपमेन्ट अनि त्यस पछाडि तपाईँको पर्सनालिटी एन्ड लिडरसिप डेभलपमेन्ट र पब्लिक स्पिकिङ भनेर जोडेर 2 दिने प्रशिक्षण अब यो पालिकाको हाम्रो अधिवेशन सम्पन्न भइसकेका वडाहरूमा पालिका पालिका वाइज लिएर जाने। अब उहाँहरूलाई बिस्तारै अब हामीसँग जो जति जोडिनु भएको छ उहाँहरूलाई नै अब ग्रुम गर्न थाल्ने हो होइन। भोलि क्यान्डिडेट क्लब लिडरसिप एकाडेमी भनेको छ पार्टीले, त्यसमा कोही नयाँ आउनुभएछ भने पार्टीको अर्को कुनै संयन्त्रबाट त्यसलाई प्रशिक्षण गर्ने अरू कुनै मोडलहरू होला। तर हाम्रो कर्तव्य हामी जिल्लाको नेतृत्वमा हुँदै गर्दा भनेको हामीले भएकै संयन्त्रलाई हामीले अभियानमा प्रयोग गर्ने या चलाउने होइन, तपाईँको उहाँहरूलाई नै तपाईँको इन्भल्भ गराउने, उहाँहरूलाई ट्रेन गर्ने, उहाँहरूलाई ग्रुम गर्ने हो। मेरो फोकस चाहिँ प्राइमरी यसमा रहन्छ होइन। त्यस पछाडि तपाईँको उहाँहरूलाई डोर्याउँदै जाँदा, उहाँहरूलाई ग्रुम गर्दै जाँदा आफूले पनि यो त सिकाउने भनेको कहिल्यै पनि कम्प्लिटली सिकाउने हुँदैन, यो त साइड बाई साइड सिक्ने पनि हुन्छ होइन।
सिक्दै सिकाउनु।
पढाइले दुईवटा मेरो विषय विज्ञतामा भएको कुरामा बढी जानकारी मलाई होला, तर उमेरले अनुभवले मभन्दा जानकार त म जिल्लामा सचिव छु भन्दैमा मभन्दा एकदमै विज्ञ एकदमै जान्ने मान्छे आज वडामा सचिव हुन सक्नुहुन्छ होइन, पालिकामा सचिव हुनुहुन्छ हाम्रा होइन।
हो।
त्यो भइसकेपछि केही कुरा मैले उहाँलाई सिकाउँदै गर्दा धेरै कुरा मैले उहाँहरूबाट सिक्छु पनि। त्यो भइसकेपछि यो पहिला सिक्ने प्रक्रियालाई पहिला अगाडि बढाउँ, त्यस पछाडि आफूमा एउटा त्यो ल अब मैले चाहिँ म कन्फिडेन्ट छु कि मैले यो केही गर्न सक्छु भन्ने भएछ भने आफूलाई तयार नगर्ने भन्ने त रहँदैन होइन। भोलि आफूभन्दा बेटर क्यान्डिडेट भोलि कुनै ठाउँमा आउनुहुन्छ भने जहिले पनि ओपन। यो तपाईँको के हो भन्दा कुनै पर्टिकुलर एउटा भनौँ न क्यान्डिडेसीको लागि आफूलाई तयार गर्दै गर्दा अर्को कोही साथीसँग त्यहाँ प्रतिस्पर्धा गर्नु पर्ला होइन, सहमतिले छोडिएला, सहमतिले नछोड्दाको अवस्थामा प्रतिस्पर्धा गर्नु पर्ला। प्रतिस्पर्धा गर्दा पनि जितमा पनि पराजितमा पनि होइन, जित्ने भनेको त जिम्मेवारी लिने हो होइन। यदि कुनै कारणले जितिएन भने पनि त्यो भनेको के हो भन्दा उहाँलाई आफूले अब सहयोग गर्ने हो। त्यो हिसाबले त्यो उदार छाती बनाएर हामी चाहिँ अगाडि बढ्ने एउटा त्यो ऊ हुन्छ होइन। यो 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 त्यही भएर यसमा आफू बन्ने भन्ने होइन, यो तपाईँको यो सिस्टम बनाउने हो होइन। सिस्टम बनेपछि म विशाल कोइराला कुनै पदमा कुनै ठाउँमा बस्नै पर्दैन होइन। यो सिस्टममा बस्यो भने जो बसे पनि त्यसमा भोलि प्रवीण रेग्मी पनि हुन सक्नुहुन्छ, अरू एबिसी जो पनि हुन सक्नुहुन्छ। त्यही भएर हामी पहिला सिस्टमलाई अलिकति राम्रो बनाएर होइन, यो पार्टीको संयन्त्र होइन, पार्टीको लाइनलाई, स्कुलिङलाई हामी मलजल गर्दै लिएर जाने हामीसँग समय छ। 2 वर्ष मजाले मलजल गरौँ, अनि त्यस पछाडि त फल त जसले दिए पनि मिठो हुन्छ। अनि
त्यही भएर अहिले चाहिँ हजुरले फल दिने भन्दा नि घरभित्रै बसेर काम गर्ने।
अहिले चाहिँ जरामै मलजल गर्ने होइन, त्यसैमा काम गर्ने नै विचारमा छु अहिले चाहिँ।
हस् विशाल सर, हजुरको महत्त्वपूर्ण समय अनि संवादको लागि धन्यवाद।
हुन्छ, हस् धन्यवाद हजुरलाई।